15-16 जनाको टिम हामी दमकतिर प्रस्थान गर्दैछौँ। ल, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर तयारी अवस्थामा भने पक्कै पनि आज एकदम उपलब्ध
अब दमक बजार होइन, आज 12 बजे चाहिँ हामीले त्यहाँनिर कार्यक्रम राखेका छौँ। यो तपाईँको चाहिँ नि बुद्ध चोक भन्छ, तपाईँको दमकको बुद्ध चोक पूर्वपट्टिको साकेला स्थान भनेर छ होइन।
सरहरू हुनुहुन्छ यहाँ, उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हामी दमकतिर जाँदैछौँ। हाम्रो मेयर साहबसँग चाहिँ हामी दमकको कार्यक्रममा हामी जाँदैछौँ भने यहाँनिर हाम्रो गाडी रेडी छ, रेडी अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर हामी 15-16 जनाको टिम हामी दमकतिर प्रस्थान गर्दैछौँ। ल, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर तयारी अवस्थामा भने पक्कै पनि आज एकदम उपलब्धिमूलक र राम्रो कार्यक्रम हुनेछ। ल हेर्नुहोस्, यसरी छ यहाँनिर गाडी हामीले देख्न सक्छौँ यहाँनिर। ल, यसरी चाहिँ तयारी अवस्थामा छौँ। ल, अब एकछिनपछि नै यहाँबाट प्रस्थान गर्नेछौँ, धरानबाट प्रस्थान गर्नेछौँ दमकतिर। ल, यहाँनिर निकै टिमहरू आइसक्नु भएको छ।
देश बनाउने हुटहुटीले सबलाई हिँडाइरहेछ, डोराइरहेछ।
यही नै वरिष्ठ सरहरू हुनुहुन्छ यहाँ, उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ।
एकै नगर, एकै जिल्ला, एकै उसमा मात्रै सीमित रहेर देश बन्दैन होला भन्ने सोचले सबैतिर एउटा संविधान बनाउने ठाउँ, यो देशको मूल कानुन बनाउने ठाउँसम्म चाहिँ हाम्रो विचार, हाम्रो मान्छे होइन त्यहाँ पुगेन भने देश बनाउन गाह्रै हुन्छ।
कसको
अहिले नगरसम्म बनाउन हामी लागि परेका छौँ, तर त्यहाँसम्म पुर्याउनका लागि पनि चाहिँ एउटा दौडा भइरहेछ, त्यसमा खुसी लागेको छ। यसरी नै जानुपर्छ। सबैतिर हामीले आफ्नो क्याडर्सहरू जन्मायौँ भने राम्रा राम्रा क्याडर्सहरू देशको निम्ति सोच्ने होइन नेताहरू, यो माटोलाई चाहिँ सम्झिने, सोच्ने, माटोकै निम्ति चाहिँ मर्न चाहने यस्ताहरू व्यक्तिहरूलाई चाहिँ हामीले त्यो संविधान बनाउने ठाउँमा है, देशको मूल कानुनै बनाउने ठाउँसम्म जब पुरासम्म पुऱ्याउन सक्दैनौँ तबसम्म चाहिँ यो देश बन्छ जस्तो लाग्दैन। त्यसैको लागि पनि हामीले त्यहाँसम्म पुर्याउनुपर्छ चाहिँ राम्रा विचार भएको, यो देशको निम्ति मर्ने त्यस्ता व्यक्तिहरूलाई त्यहाँ पुर्याउनुपर्छ भनेर यो एउटा दौडा भइरहेछ, भेटघाट कार्यक्रम भइरहेछ। उहाँहरूसँग कुराहरूको आदान प्रदान, कसरी जाने, के जाने, कसरी बनाउँछ होइन।
हौ तिम्रो के हो?
हाम्रो पार्टीकै कति क्याडर्सहरू पनि राम्रा सोच भएको हुनुहुन्छ, उहाँहरू पनि आइराख्नु भएको छ, यहाँ जोडिराख्नु भएको छ हाम्रो कार्यक्रममा।
तपाईँ तपाईँले भेटेकै छैन उहाँले।
खुसी लागेको छ, उहाँहरूलाई पनि सम्मान छ। आउनुहोस्, अझै पनि जोड्नुहोस् तपाईँहरू है, पार्टीको पछाडि मात्रै नलाग्नुहोस्। यो देश बनाउनु छ, देश सँगसँगै हाम्रा चाहिँ भावी सन्तानहरूले पनि सुख पाउनेछ होइन, समृद्धि हुनेछ। अब यो हाम्रो अब अहिलेसम्म हामीले जे जति गऱ्यौँ हाम्रो आफ्नो बलबुताले गऱ्यौँ, तर सक्यौँ न के अब हाम्रो उमेर पनि सकिँदै गयो र अब हामीले भन्दा पनि दुःख चाहिँ हाम्रो चाहिँ आउने सन्तानहरूले पाउँछ कि नाता नातिनीहरूले पाउँछ कि भनेर हामीलाई यो पिरले भुटभुटी लागिरहेछ कि यो देश चाहिँ पहिला बनाउनु पर्छ हाम्रो त्यहाँ आउने सन्तानको लागि पनि भनेर। यहाँ यो एउटा राम्रो एउटा सुशासन यो देशमा होइन भन्ने सोचले सबै लागिरहेको छौँ।
यहाँ हेर न, बहिनी
मेयर साहबले एउटा यो बनाएर हिँड्नु भएको छ, उहाँहरूलाई पछ्याइरहेको छौँ।
हो र?
Thank you so much. आजको सम्पूर्ण कार्यक्रमको बारेमा अरुण सरले चाहिँ जानकारी गराउनु भएको छ। ल, यहाँ अहिले कुन्दन सरको विचार सुनौँ।
दमकसम्म यात्रा हुन्छ कि हुँदैन, के छ?
अहिले यहाँ जानेमा
तपाईँ जानुहुन्न होला?
म जान्छु, जानुपर्छ नि,
ए, तपाईँ जानुहुन्छ?
नयाँ कुरो हो कि त्यो नसोच्नु, जानुपर्छ। हामी एकदम मेयरले कुनै पनि गरेको ठाउँमा यो हाम्रो नयाँ शब्दहरू, नयाँ हामी कार्यक्रम गर्छौँ, किनभने अझै धेरै कार्यक्रम गरिसक्यौँ।
हाम्रो मेरो साहबको चाहिँ प्रवचन भन्छ के बोली त्यो जुन हुन्छ नि उच्चारणहरू हामी धेरै ठाउँमा सुनाउनुपर्छ क्या। मान्छेले के बुझ्छ के भन्छ, खालि त्यो भाषण दिने त्यो पुरानो खालको भाषण छ। अनि उहाँको नयाँ भाषण चाहिँ धेरै जसोलाई सुन्नु पनि चाहन्छ, सुनाउनु पर्छ, अनि मात्रै हाम्रो चेन्ज आउँछ। होइन भने त्यही पुरानो ढाँचामा गएको गएकै, अघि त हामी दाजुभाइको कुरा गर्दै खालि कुरा केही छैन केही छैन, पुरानै स्टाइलमा के चाहिँ अब नयाँ त कुरा गर्नु पऱ्यो नि, नयाँ के को लागि गर्ने, के गर्ने हाम्रो अब ठुलो कुरा त होइन। मैले हामीले सोधेको धर्मको लागि मात्रै कुरा गर्ने हो, तर पनि कुरा गर्दै उस बस्दै कुरा आयो कि अब देशलाई कसरी लाने। अब अहिले जति पनि हाम्रो पुरानो साथीभाइको नेताहरू साथीभाइ हुनुहुन्छ त्यो पुरानै स्टाइल अब त सकियो त, केही छ त, यत्रो बेर यत्रो साल हेरिसक्यौँ होइन। त्यसले गर्दाखेरि अब हामीले नयाँ ढाँचामा, नयाँ स्टाइलमा, नयाँ तरिकाले ढुङ्गा नहानी लडाइँ झगडा नगरी। यहाँ मेरो साहबले टाउको कसको टाउको फुट्यो भने म त छक्क परेँ, के भन्छ टाउको फुट्ने भनेको, यहाँ त फेरि झर्दैछ टाउको फुट्ने भयो भनेको के हो भनेको त माथि काठमाडौँमा फेरि दुईवटा यता हाम्रो जहाँ छ है, यो चाहिँ मैले पार्टीको बोलेको होइन, त्यो दुईवटा गर्दा एउटाले त गर्नु दिँदैन नि, एउटा त पछि भोलिपल्ट गर्दा भइहाल्छ नि त।
फेरि भिडन्त
ठुलो कुरा गरेको होइन, यो चाहिँ रियल कुरा भनेको हो। त्यहाँ त जनतै लड्छ नि त, उता उसको उता बाबु आउँछ, यता छोरा आउँछ, यता मामा भान्जा, टक्राउ किन गर्नु? त्यो गरेर के चाहिँ हुन्छ?
लड्ने त्यहाँ आफ्ना आफन्त सबै छन्, नेपाली दाजुभाइ छन्।
आफ्नो सधैँ भोलि आएर गर्दा भइहाल्यो त। अनि यो चाहिँ त्यस्तो भन्नु। अब यो मैले फेरि यो चाहिँ कुरो मैले त्यो उ गरेको होइन, यो अटोमेटिक यो हुँदा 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 आएको हो, हतारो यो कुनै केही बोलेको होइन।
आउँछ आउँछ।
मलाई फेरि अर्को कुरो तपाईँहरूलाई यो हाम्रो तपाईँहरूको अब यो त हाम्रो त एकदम मिडिया भनेको त हाम्रो लागि त एकदमै बाह्र एकदमै भित्रदेखि बोल्ने ठाउँ भयो। मलाई नेता हुनु पनि छैन, केही पनि छैन, तर मनको कुरा खोल्ने ठाउँ क्या।
मनका कुराहरू खोल्ने ठाउँ,
अब भाइले सोध्नुभयो, फेरि मलाई सोधेपछि फेरि आउँदैन नि, यो आजको कुरा हिजोको कुरा जुन भएको कुरा भन्ने। अनि यसले गर्दाखेरि अब हामी किन लडाइँ झगडा गर्ने, नयाँ नयाँ कुरो काम गरौँ न होइन। अब हाम्रो धरानलाई के चाहिँ गर्यो त, यत्रो साल गऱ्यो, अहिले जस्तो अहिले मेरो साथ नयाँ आउनुभयो, म नयाँ भन्छु, उहाँले नयाँ तरिकाले काम लाउँदैन, नयाँ काम गर्दैन।
नयाँ तरिकाले नयाँ काम लिएर आउनु भयो।
यहाँको जनताको हेर्नु त, यहाँको श्रमदाताको मान्छे मनस्थिति चेन्ज गर्नुभयो त, कसले भन्छ हेर्नु, जहाँ त्यहीँ बाटो बन्दैछ, रोलर पिच गर्दैछ, ड्रेन बन्दैछ, कति राम्रो छ। हामी जस्तो मान्छे उहाँ यहाँ हेर्नु, उहाँ हेर्नु, म सब पीडित, हामी पीडित पीडित हुँदै जान्छ।
दाजु
यस्तो मान्छे चाहिँ म हाम्रो मनस्थिति चेन्ज भयो कि दिमाग चेन्ज भयो।
ए आउ ल्याउनु
त्यसले गर्दा हतार छ भने फेरि जाउँ, कोट्याएको यसै गरेको भने हतार कि मलाई चाहिँ के भन्छ सोध्नु, मलाई भगवान्को कुरा भन्नु मन लाग्छ।
कता?
त्यसले गर्दाखेरि लु तपाईँले अब धेरैवटा कुरा भन्नु थियो, हतार गर्नुभयो, तपाईँको हात हेर्दाखेरि चाहिँ मलाई उ लाग्यो, तर फर्काउनु त
उत्साहित चाहिँ कतिको हुनुहुन्छ आज दमक
म त भन्दैछु त। उत्साहित त के भने हामी जति सक्दो, मेरो चाहिँ भनाइ हो भने हामी सक्दो अब हामी कुनै पनि ठाउँमा हाम्रो के अरे हाम्रो मेयरको के हो हाम्रो अहिलेको हो हर्क साम्पाङ अब revolution English त अलि आउँदैन, यो चाहिँ लानै पर्छ कि, किनभने यो के हो भने मान्छेले यो देश बनाउने
Harka Sampang a revolution team Nepal. देश बनाउने, श्रम गर्ने, पसिना बगाउने एउटा टिम,
पसिना बगाउने कसरी यो चाहिँ जानै पर्छ, जहाँ ठाउँ लानै पर्छ, जहाँ ततै जसलाई सुनाउनु पर्छ क्या जनताहरूलाई। जनता भनेको हाम्रो, हामी चाहिँ श्रमदाता भन्छौँ, अब जनता जनार्दनलाई किनभने भन्नु पऱ्यो क्या। त्यो पुरानै ढाँचाको भाषण सुन्दा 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 वाक्क भइसकेको छ। अनि अब इङ्ग्लिसमा रेभोल्युसन चेन्ज, नेपालीमा के भन्छ
त्यसलाई क्रान्ति भन्ने जस्तै हुन्छ।
क्रान्ति, फेरि क्रान्ति भन्दा फेरि डरलाग्दो ढुङ्गा हान्ने क्रान्ति भन्छ नि, त्यो त होइन, जे होस् क्रान्ति नै भनौँ। त्यो चिनाउनुलाई चाहिँ हाम्रो अब रेभोल्युसन के हर्क साम्पाङ रेभोल्युसन भन्छ। अनि अर्को चाहिँ मैले काठमाडौँ सुनेको चाहिँ प्रवचनहरू क्या, शुद्ध एकदम सुन्ने प्रवचन, कहीँ केही नभने त्यो चाहिँ सुनाउनु पायो भने धेरैजनाको मनस्थिति चेन्ज हुन्छ क्या। त्यसैले यसको लागि चाहिँ म दमक चाहिँ म हुन त अब साथीभाइहरू धेरैजना पनि छन्, जहाँ त हुन्थ्यो,
भनेपछि काम पनि गर्नु छ, बोल्नु पनि पर्नेछ।
बोल्नुपर्छ। मैले भन्दैछु त यहाँ धरानमा अब हेर्नु न, हेर्नु कति मान्छे आउँछ त हौ, अट्दै अट्दैन हौ, ठाउँ अट्दैन, मान्छे त काम गर्नु नपाएर फर्केर जान्छ, चित्त बुझ्दैन। भने यसरी चाहिँ मनस्थिति मान्छेको चेन्ज गर्नु पऱ्यो क्या है।
अरे मलाई फोन गर्न आँटेको थिएँ।
तर अब तपाईँहरू धेरैलाई सोध्नुहुन्छ होला, त्यसले गर्दा मैले मात्रै बोल्दाखेरि उही प्रभु धेरै बोलेको छु
तपाईँ सुनसरी हाल्यो।
हस्, हस्, धन्यवाद।
ल।
हाम्रो कुन्दन सर हुनुहुन्थ्यो भने अहिले हाम्रो प्रसाद सर आजको सम्पूर्ण
आज विशेष गरेर हामी झापा जाँदैछौँ है, यात्रा कस्तो रहला, कस्तो बन्ला,
आजको सबै कार्यक्रमको बारेमा जानकारी दिँदै हुनुहुन्छ प्रसाद सर।
यात्रा हामी यात्रा एकदम जान्छौँ। हाम्रो यात्रा एकदमै होइन आउटपुटको यात्रा हुन्छ होइन, अनि हाम्रो रमाइलोको यात्रा पनि हुन्छ होइन, सबैको मिलाजुला नै हुन्छ। कुनै पनि कामहरू हामी गर्छौँ भने कुनै पनि प्रकारको आउटपुट गरेर छाड्छौँ क्या, त्यो छ, त्यसको फलदायी हुन्छ भनौँ न नेपालीमा चाहिँ।
फ्रुटफुल हुन्छ अङ्ग्रेजीमा।
फ्रुटफुल होइन, स्काई फ्रुट I damage भन्ने त ब्रोकन इङ्ग्लिस हुन्छ कि, फ्रुटफुल हुन्छ हाम्रो। अब जानुको लागि हामी त्यो पनि मैले लिस्ट पनि तयार गरिसक्यौँ। अनि अब साथीहरू आइसक्यो, अब तयार भइसक्यो।
तयार भइसक्यो हाम्रो कि के छ?
एकजना मिडियाकर्मी ढिलो ढिलो गर्नुहुँदैछ, फोन गरिरहेछ, आउँदैछ। अनि अब गाडी पनि आइसक्यो, अब 5 मिनटको गाडी पनि आइसक्यो, 5 मिनट अब यहाँलाई हामी 15जना मिडियाकर्मी साथी लगायत मेयर साहबको टिम हामी गर्छौँ।
गाडी आइसकेको छ।
र यहाँ हामी मेयर साहब जाने मात्रै टिम होइन, धेरै छौँ, तर पनि केही साथीहरू सिनियर दाईहरू चाहिँ खास गरेर अलिकति म्याच्योर सिनियर दाईहरू चाहिँ मेयर साहबसँग जानुहुन्छ र मिडियाकर्मी जान्छु केही समयपछि।
ल के छ, हामीहरू उहाँ गएर फेरि चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिमको फर्मेसन गर्छौँ होइन?
नेपाल हो।
ए यो बारेमा त फोनबाट पनि तपाईँहरूको प्रिपेयर भइसकेको होला सायद, अब कस्तो बनाउने के बनाउने भन्ने बारे होइन,
कहाँनिर कस्तो गर्ने भन्ने कुरा हाम्रो वर्किङ छ झापामा पनि। समिता नानाले त्यहाँनिर पनि उहाँले कोअर्डिनेट गरिराख्नु भएको छ।
कोअर्डिनेसन गर्नु भएको छ
अस्ति पनि भद्रपुर भयो, इलाममा, आज दमक, त्यहाँ बुद्ध चौकदेखि अलिक परतिर मुलमा गएर चाहिँ त्यहाँ यो के भन्छ यायोखा भवन छ अरे होइन, कार्यालय कि त्यहाँ छ अरे एउटा ऊ होला स्पेस होला, त्यहाँनिर चाहिँ हाम्रो कार्यक्रम हुनेछ।
को भवन कार्यालय।
र अहिले मिडियामा अपलोड भइहाल्यो भने तपाईँहरू पनि हाम्रो साथ समर्थन झापामा हुनुहुन्छ भने आउनु होला भन्न चाहन्छु।
ए हुन्छ, हस्।
हस्, धेरै धेरै धन्यवाद। अहिले प्रसाद सरले कार्यक्रमको बारेमा जानकारी गराउनु भएको छ भने यहाँनिर सबै भेला भइसकेको छौँ। हामी देख्न सक्छौँ यहाँनिर निकै मात्रामा सरहरू रेडी अवस्थामा हुनुहुन्छ यहाँनिर देख्न सकिन्छ यहाँनिर। ल यसरी चाहिँ अब दमकतिर जाने टिम चाहिँ यहाँनिर यसरी हुनुहुन्छ उहाँहरू। ल तयारी अवस्थामा हुनुहुन्छ। अब एकछिन पछाडि नै अब दमकतिर प्रस्थान गर्दैछौँ।
उत्साहित, एकदम उत्साहित। अब सबैजना जानु लाग्नु भएको छ है, के अरे सबैजना अब जानु लागेको छौँ होइन। अनि म पनि त्यसमा चाहिँ अब सहभागी बनाऊँ भनेर आज चाहिँ होइन सबै लाग्नु भएको छ। त्यसले गर्दाखेरि एकदम उत्साहित। अब त्यहाँ पनि एउटा दमकमा त पहिलो यात्रा हजुर, मलाई पनि इच्छा भएको हुनाले म पनि अब त्यहाँ जाने इच्छा गरेको
पहिलो यात्रा हो तपाईँको कि योभन्दा अगाडि पनि है? मेयर साहबसँग पहिलो हो कि अथवा योभन्दा अगाडि पनि
होइन। मेयर साहबसँग त धेरै पटक भइसक्यो हामी यसरी हिँडेको।
धेरै पटक भइसक्यो?
हामी इलाम
उहाँसँग हिँड्दा छुट्टै आनन्द आउँछ होइन?
छुट्टै आनन्द, इलाम नै गयौँ कतिपटक होइन। एकै भन्छ इलाममा एकपटक, तिन पटक, चुलाचुलीमा एकपटक, गदा इलामै भनौँ न तिन पटक पहिले नै पनि गएछ।
इलाम, हजुर, इलामको विभिन्न ठाउँहरू।
तर दमक चाहिँ पहिलो पटक।
हजुर, हस्, धन्यवाद। अहिले चाहिँ हाम्रो सिनियर हाम्रो सर हुनुहुन्थ्यो, श्रमदाता हुनुहुन्छ। र यसरी तयारी अवस्थामा छौँ हामी भने अब केही समयपछि नै यहाँबाट हिँड्नेछ भने यहाँनिर तयारी अवस्थामा छ गाडी रेडी अवस्थामा। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ तयारी अवस्थाको मैले सम्पूर्ण देखाएँ र बाँकी भिडियो म उता पुगेर तपाईँहरूलाई देखाउने छु र जाँदै गर्दाको बाटोको पनि सम्भवतः म देखाउने छु। ल मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Thank you so much for watching.
अब दमक बजार होइन, आज 12 बजे चाहिँ हामीले त्यहाँनिर कार्यक्रम राखेका छौँ। यो तपाईँको चाहिँ नि बुद्ध चोक भन्छ, तपाईँको दमकको बुद्ध चोक पूर्वपट्टिको साकेला स्थान भनेर छ होइन। त्यहाँ चाहिँ हाम्रो बृहत रूपमा दमकवासीहरूको एउटा उत्साहलाई, उहाँहरूको जोस जाँगरलाई होइन, अब एक प्रकारले अब त्यो विचारलाई स्पष्ट राख्ने न एक सङ्गठित गरौँ भन्ने हिसाबले त्यहाँ भेला हुँदैछौँ।
हजुर हजुर, भनेपछि त्यहाँ कोअर्डिनेट कसले गर्दै हुनुहुन्छ यहाँदेखि चाहिँ? उता त गरि नै राख्नु भएको छ।
अनि यहाँ त हामीले छौँ, हाम्रो स्वतन्त्र नागरिक समाज भन्ने हाम्रो धरानको हाम्रो टिमबाट हुँदैछ होइन। र विशेष गरेर के छ भन्दाखेरि अब यहाँको मेन नै भनौँ न, अब जे गर्ने नि मेयर साहबै हुनुहुन्छ। अब हामीले त्यहाँबाट अरू थप कुराहरू हामीले गरिराखेका छौँ।
कार्यक्रम त्यहाँ कस्तो होला यसो अनुमान लाग्न?
कार्यक्रम एकदम अब हामीले भव्य हुन्छ भन्ने हाम्रो ठम्याइ छ होइन, र हुनु पनि पर्छ, किनभने अलिकति अरूको भन्दा अलिक फरक छ हाम्रो चाहिँ। किनभने हामी चाहिँ स्वतःस्फूर्त रूपमा उहाँहरू आफै सङ्गठित हुनुहुन्छ, उहाँहरूले बोलाउनुहुन्छ, हामी जाने हो, त्यहाँ कहिले कुरा गर्ने हो होइन, अब कसरी एकबद्ध भएर जाने भन्ने हो। हामी गएर त्यहाँ गएर पहिला पहिला गएर त्यो गर्दैनौँ, किनभने सम्पूर्ण नेपाल अधिराज्यभरि नै त्यही ठाउँले त्यसरी नै तपाईँको सङ्गठित भइरहेको। सायद यो इतिहासमा पहिलोपटक यस्तो कार्यक्रमहरू यस्ता खालका तपाईँको चाहिँ सङ्गठित तपाईँ एक प्रकारको देश बनाउने योद्धाहरू भेला भइरहेको होला। ती स्वतःस्फूर्त रूपमा आफै भेला हुने, आफै भेला हुने, आफै यो गर्ने। अनि हामी त मेयर साहबले लगेर जाने हो, त्यहीँ अब कार्यक्रम हुन्छ त्यही गर्ने।
Thank you sir, धेरै धेरै धन्यवाद।
हस्।
Thank you so much. अहिले चाहिँ धरानका स्वतन्त्रका अध्यक्षजी हुनुहुन्छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी दमकको कार्यक्रमको लागि चाहिँ हामी यहाँनिर भेला भइरहेको छौँ।